यो देश राजा र जनता मिलेर निर्माण गरेको इतिहास साँची छ। त्यसैले यो देशलाई कसैले माया गर्छ भने ती राजा हुन्। राजा हुँदा यो देशको शान कहाँ थियो, अहिले कहाँ छ? हाम्रो धर्म, देश र जनता बचाउन अब पुनः राजा आउनुपर्छ। यो तर्क यति बेला कलाकारदेखि नेतासम्मले गर्ने गरेको सुनिन्छ। हालचालै अभिनेता रमेश उप्रेतीले पनि राजाको पक्षमा बोलिरहेको देख्न सकिन्छ। हालचालै एक उनले अन्तर्वार्तामा राजाको विषयमा आफ्नो अभिव्यक्ति दिएका छन्। उनी भन्छन्, म राजतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा छैन र पनि देशमा राजा चाहिँ चाहिन्छ। राजा ज्ञानेन्द्र कति शालीन हुनुहुन्छ, उहाँलाई त विश्वले नोबेल पुरस्कार दिनुपर्छ। न त कुनै नेता, मन्त्री अथवा पार्टीको विषयमा एक शब्द बोल्नुहुन्छ, न त कसैलाई नराम्रो भन्नुहुन्छ, न केही टीका टिप्पणी गर्नुहुन्छ। जसले जति नै नराम्रो भने पनि सधैँ मौन बस्नुहुन्छ। राजा भनेको देशको अभिभावक भएको कारण राजा फर्काउन आवश्यक रहेको उनको आशय छ। एक दशकभन्दा बढी अमेरिका बसेर नेपाल फर्किएका रमेश सिनेमामा पुनः सक्रिय भइरहेको देखिन्छ। पछिल्लो समयमा उनले धमाधम नयाँ चलचित्रहरू सम्झौता गरिरहेका छन्। साथै राजा ज्ञानेन्द्रलाई पूर्व राजा भनेर सम्बोधन गर्न गलत भएको उनको भनाइरहेको छ। पूर्व राजा भन्नलाई उहाँको स्थानमा अर्को नयाँ राजा आएको हुनुपर्छ, तर राजा ज्ञानेन्द्रको स्थानमा अरू कसैले पनि ओगटेको छैन। यसकारण पूर्व राजा भन्न नमिल्ने उनको तर्क छ। जेनजी आन्दोलनपछि यति बेला राजा कि राष्ट्रपति भन्ने बहस पनि चलिरहेको छ। तपाईँलाई के लाग्छ, के पुनः नेपालमा राज संस्था फर्किनुपर्छ? अहिलेको राष्ट्रपति व्यवस्था ठिक छ? आफ्नो प्रतिक्रिया लेख्नुहोला। केपी ओली र रमेश लेखकको पक्राउको सम्भावना समाप्त, प्रमाण पुगेन भन्दै जारी नै राखियो तामेलीमा। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न जनस्तरबाट चर्को आवाज उठिरहेको बेलामा यस्तो कार्यले आम न्यायको पर्खाइमा रहेका शहीद र घाइतेहरूमा निराश आएको छ। जेनजीको आन्दोलनसँग जोडिएका उजुरीमध्ये केपी ओली, रमेश लेखक, बालेन शाह र सुदन गुरुङ समेतका विरुद्धमा दर्ता भएका 9 जाहेरी प्रमाण नपुगेको भन्दै तामेलीमा राखिएको छ। काठमाडौँ प्रहरीका अनुसार 104 मध्ये 22 व्यक्तिगत र 66वटा तोडफोड आगजनीका मुद्दा भने दर्ता भएर अनुसन्धान अघि बढेको जनाएको छ, जसले गर्दा आन्दोलनपछिको कानुनी प्रक्रिया अझै जटिल रूपमा लिइरहेको सङ्केत गर्दछ। यो सँगै 23 गतेको नरसंहारको घटनामा दोषी भनिएका ओली र लेखक पक्राउ पर्ने सम्भावना भने समाप्त भएको छ। ओली लेखक पक्राउलाई पहिलो माग बनाएका जेनजीहरूले अब यो घटनालाई कसरी लिन्छन् त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न जुन खालको आम जनताहरू र जेनजी आन्दोलनका घाइते र शहीद परिवारले आवाज उठाइरहँदा यस्तो खालको खबरले कस्तो खालको असर पार्छ होला, यो विषयमा तपाईँको आफ्नो प्रतिक्रिया राख्नुहोला। राजनीतिक प्रतिशोधका कारण रवि लामिछाने जेलमा छन्। यति बेला नक्खु कारागारमा रवि भेट्न पुगेका सुनिल शर्माले भनेका छन्, रविलाई बाहिर निकाल, रवि भाग्दैनन्, त्यसको जिम्मा म लिन्छु। सुनिल शर्माको यो अभिव्यक्तिले यति बेला तरङ्ग पैदा गरेको छ र धेरैले साँच्चीकै रवि अन्यायमा परेको बुझिएको छ। यति मात्रै होइन, रविलाई धेरै नै अन्याय भएको र धेरै नै दुःख दिएको भन्दै यस्तै यस्तै कारणले गर्दा अदालतहरूमा जनताले आगो लगाउँछन् भनेका छन्। अब पनि रवि र यस्तै निर्दोष व्यक्तिहरूलाई दुःख दिने काम गर्ने हो भने अदालतको भवन मात्रै होइन, भित्र छिरेर मान्छेलाई पनि जलाउन सक्छन् जनताले भन्दै अभिव्यक्ति दिइरहेका छन्। यति मात्र भनेका छैनन्, दलीय भागभण्डामा न्यायाधीश नियुक्ति बन्द गर्नुपर्ने समेत बताएका छन्। शर्माले भनेका छन्, यदि राज्यले रविलाई विश्वास गर्दैन भने म जिम्मा लिन्छु, कहाँ सही छाप गर्नुपर्ने हो म गर्न तयार छु, रविको जिम्मा म लिन्छु। तपाईँलाई के लाग्छ, के साँच्चीकै रविलाई अन्याय नै भएको छ त? के साँच्चीकै रवि लामिछानेलाई राजनैतिक प्रतिशोध भएकै छ त? आफ्नो प्रतिक्रिया राख्नुहोला। नेपालमा व्यवस्था फेरिएको 20 वर्ष बितिसक्दा पनि अवस्था उस्तै भएपछि यति बेला बरु राजै ठिक भन्ने अवस्थामा नेपाली जनता पुगेको देखिन्छ। त्यसैले देशमा राजाको पक्षमा विभिन्न आवाजहरू उठ्न थालेका छन्। यसै सिलसिलामा करिब 18 दिनदेखि माइती घरमा राजा आऊ देश बचाऊ भन्दै अनसनमा बसेकी छिन् लक्ष्मी देवी। देशमा अशान्ति भयो, हाम्रो धर्म मेटियो, हजारौं युवाहरू हरेक दिन विदेश गइरहेका छन्। राजाका पालामा रोजगारका माध्यम मानिएका कल कारखानाहरू यति बेला बन्द छन्। त्यसैले यति बेला विभिन्न समूहले राजा अहिलेको आवश्यकता भएको भन्दै आइरहेको देखिन्छ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी, विभिन्न धर्मगुरुहरू, दुर्गा प्रसाईको समूह, साई युवा शक्ति लगायतका विभिन्न समूहहरू राज संस्थाको पक्षमा आवाज उठाउँदै आइरहेका छन्।
यति मात्रै होइन, पूर्व सांसद डाक्टर धवल शमशेर राणा, ज्ञानेन्द्र साई लगायतका नेताहरूले एकपटक हिन्दू राष्ट्र सहितको राज संस्था र राष्ट्रपतिको विषयमा जनमत सङ्ग्रह गर्न जनता माझमा जानुपर्ने समेत बताइरहेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि देशमा साँच्चीकै राजाको आवश्यकता परेको हो त? अझ भनौँ कि नेपालमा राज संस्था र राष्ट्रपतिको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने अवस्था भएको हो त? तपाईँ आफ्नो विचार लेख्नुहोला। रवि लामिछानेको नेतृत्वको रासोपाले 12 पार्टीलाई एकै ठाउँमा ल्याउन छलफल चलाएको छ। वैकल्पिक शक्ति निर्माण गर्न रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी, विवेकशील साझा पार्टीसहित आयोगमा दर्ता भएका 12 पार्टीसँग घनीभूत छलफल चलाएको छ। चुनावी गठबन्धन वा सहकार्य गरेर जाने विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समूह, जेनजी अभियन्ता सुदन गुरुङ समूहसँग सकारात्मक छलफल भएको बताएको छ। यस्तै कुलमान घिसिङ संरक्षक रहेको पार्टीसँग पनि संवाद सकारात्मक ढङ्गले अघि बढिरहेको बताइएको छ। पुराना दलहरू एकता हुँदै गर्दा नयाँ भनिएकाहरूको व्यक्तिपिच्छे पार्टी हुँदा परिवर्तन चाहने नेपाली युवाहरूमा चिन्ता छाएको बेला यो नयाँ शक्ति एकै ठाउँमा हुने खबरले सकारात्मक रूपमा लिएका छन्। तपाईँलाई के लाग्छ, नयाँ शक्तिहरू एकै ठाउँमा आएर यो देशको परिवर्तन गर्नुपर्छ, भ्रष्ट दलाली र विभिन्न काण्डमा मुछिएका पुराना नेताहरूलाई चुनावबाट बहिष्कार गर्नुपर्छ भन्ने यो जुन अभियान छ, यो अभियानमा तपाईँको धारणा के छ? आफ्नो प्रतिक्रिया राख्नुहोला। नेपालमा रोजगार छैन, विदेश जान खोज्दा राज्यको नीतिका कारण धेरै शास्ति खेप्नु परेको छ अहिलेका युवाहरूमा, किनकि भर्खरै सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण शुल्क बढाएको छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शुल्क बढाउने निर्णय गरेका थिए। सोही निर्णय कार्यान्वयनमा आएको देखिन्छ। यसअघि 6500 हुँदै आइरहेको स्वास्थ्य परीक्षण अब 9500 लाग्ने भएको छ। यति मात्रै होइन, अन्य धेरै झन्झट खेप्नु परेको छ वैदेशिक रोजगारमा जाने युवाहरूले। देशमै केही गर्ने अवसर नहुँदा अन्तिम विकल्प परिवार पाल्नका लागि धेरै युवाहरू विदेश जाने गरेको देखिन्छ। यति मात्रै होइन, नेपालमै अवसर नहुँदा धेरै विद्यार्थीहरू उच्च शिक्षाको बहानामा विदेशिने गरेको देखिन्छ। कहिले होला युवाहरूले देशमै केही गर्ने वातावरण र देशमै पाउने रोजगार अहिलेको चिन्ताको विषय बनेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनका शहीद परिवारसँग माफी माग्नुपर्छ र जाँचबुझ आयोगमा गएर बयान दिनुपर्छ। यो मैले भनेको होइन, नेकपा एमालेका सचिव योगेश भट्टराईले भनेका छन्। अर्का नेता महेश बस्नेतले केपी ओलीलाई बयानमा बोलाए लाखौं कार्यकर्ताले सिंहदरबार कब्जा गर्ने अभिव्यक्ति दिइरहेको बेलामा योगेशको यो अभिव्यक्तिले जेनजी शहीद र घाइतेको सम्मान गरेको बुझिएको छ। जेनजी आन्दोलनपछि जेनजी युवाहरूको मन जितिरहेका एमालेका युवा नेता योगेश भट्टराईले फेरि सबैको मन जित्ने कुरा गरेका छन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनका शहीद परिवारसँग गएर क्षमा माग्नुपर्ने बताएका छन्। उनले शहीदका माग र घटनाबारे गठित आयोगमा ओली स्वयं उपस्थित भएर बयान दिनुपर्ने आवश्यकता रहेको पनि टिप्पणी गरेका छन्। योगेश भट्टराईको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा वाइवाई भइरहेको छ। यति मात्रै होइन, जेनजी आन्दोलनको जिम्मा समेत केपी ओलीले लिनुपर्ने उनको आशय देखिन्छ। अबको पार्टी महाधिवेशनबाट पार्टीमा नयाँ नेतृत्व आउने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला गुन्डुबाट केपी शर्मा ओली र केही नेताहरूका अभिव्यक्तिका कारण पनि धेरै जेनजी र आम नेपालीहरूमा चाहिँ आक्रोश पैदा गरेको छ। तपाईँलाई योगेश भट्टराईको भनाइ कस्तो लागेको छ? कृपया आफ्नो प्रतिक्रिया लेख्नुहोला।